अब हामी अगाडि अध्ययन गर्छौँ। अब राशिगत पछि अब हामीले अरू ग्रहसँग शुक्रको युति हुँदाखेरि कस्तो हुन्छ भन्ने कुरा, किनभने एउटा मात्रै कुराले फैसला गर्न मिल्दैन, पढ्दाखेरि जस्ता जस्तै पढ्नु पर्यो है। फैसला गर्दाखेरि सबै चौतर्फी कुराहरू हेरेर मात्रै हामीले फैसला गर्नु पर्यो। शुक्रको अरू ग्रहसँग युति हुँदा के हुन्छ भन्दाखेरि, जस्तो अब सुरु गरौँ शुक्रको चाहिँ सूर्यबाट। शुक्र र सूर्य युति, युति भनेको दुईटै ग्रह एकै ठाउँ बस्यो भने यौन आचरणमा सक्रिय हुन्छ, यौन सम्बन्धहरूमा सक्रिय हुन्छ र उच्च कुल खानदानको केटीसँग विवाह हुन्छ, जोसँग चाहिँ अलिकति राजकीय आभामण्डल भएको, मतलब त्यो अघि मैले जुन भने नि जुन एट्र्याक्सन गर्छ भनेर हो, त्यस्तै एकदम त्यो उसको औरामै एउटा राजकीय चाहिँ ऊर्जा हुन्छ, नेतृत्व गर्ने, प्रशासन चलाउने, सरकारी चाहिँ काम गर्ने, यस्तो खालको चाहिँ आभामण्डल भएको केटी हुन्छ। त्यस्तोसँग चाहिँ यसको चाहिँ विवाह हुन्छ सूर्यसँग युति छ भने। र त्यसको साथसाथै अर्को पनि हुन्छ यसमा सम्झिने, सूर्य र शुक्रको युति जसको कुण्डलीमा हुन्छ, यदि त्यहाँ अब कुन बलियो छ भनेर हेर्नु, सूर्य बलियो छ कि शुक्र बलियो छ। यदि त्यहाँ शुक्र बलियो छ भने र त्यो केटाको कुण्डलीमा हो भने त्यो केटीबाट बलात्कृत हुन्छ है। अब त्यसलाई चाहिँ त गोप्य राखिन्छ नि, अब त्यो केटा बलात्कृत भयो भन्ने त बाहिर आउँदै आउँदैन, तर रियालिटीमा हुन्छ, 100% हुन्छ। यो संसारमा जति केटी मान्छे बलात्कृत हुन्छ त्यति नै सङ्ख्यामा केटा पनि बलात्कृत हुन्छ, तर बाहिर आउँदैन है। यदि जस्तो मानिलिनु मीन राशिमा सूर्य र शुक्र भयो, शुक्र त उच्च भयो, सूर्यभन्दा शुक्र बलियो भयो हैन। अब केटी मान्छेले पेल्छ, शुक्र सेक्सको कारक हो हैन, शुक्र चाहिँ केटी हो, केटी बलियो भयो त्यहाँ हैन, उसले पेल्छ र केटीले केटालाई बलात्कार गर्छ, बुझ्नु नि। अब यो ठाउँमा यदि शुक्रभन्दा सूर्य बलियो छ भने त केटाले केटीलाई बलात्कार गर्छ, बलात्कारमा पर्छ अथवा बलात्कार गर्छ भन्ने कुरा हो। शुक्र र सूर्यको युति हुँदाखेरि कि बलात्कार गर्छ कि बलात्कारमा पर्छ है, त्यो रहन्छ। र त्यसको साथसाथै अर्को पनि तपाईँलाई भनिदिन्छु अहिले, अर्को के हुन्छ भने यिनीहरूसँग चाहिँ नि दैवीय शक्ति हुन्छ, शुक्र र सूर्यको युति भएका छन् है। यो फलादेशको कुरा हो, तर अहिले प्रसङ्ग आइहाल्यो, मैले भनिदिइहालेँ। दैवीय शक्ति हुन्छ। अब दैवीय शक्तिलाई अब अहिले चाहिँ नि के अहिले के हुन्छ, जस्तै हिलर भनिन्छ अथवा माता भनिन्छ। अब पहिला पहिला के भन्थ्यो, बोक्सी भन्थ्यो होइन। ती शब्द जे जे भने पनि एउटा डिभाइन इनर्जी है। सूर्य र शुक्रको युति छ भने त्यसलाई दैवीय शक्ति भन्छ। दैवीय शक्ति भनेको देवीको शक्ति हुन्छ, सुन्नुहोस् न, देवीको कृपा हुन्छ। त्यो बोक्सी भने देवीको कृपा नभइकन कसरी चाहिँ त्यो अर्कालाई लाग्ने, अर्कालाई दुःख दिने अथवा अर्कालाई चाहिँ उ गर्ने, त्यो कसरी सम्भव? त्यसको लागि चाहियो नि त शक्ति होइन। त्यसलाई मिसयुज पो भयो हो। त्यसलाई चाहिँ नि पोजिटिभली युज गर्यो भने त अरू मान्छेलाई हिल गर्न सक्छ। जस्तो कतिले चाहिँ नि, जस्तो त्यही ऊर्जा त हो नि, कसैले झारफुक गर्थे, कसैले कसैलाई दुःख दिन्छ। जस्तो अहिले ब्ल्याक म्याजिक भन्छ नि, ब्ल्याक म्याजिक होइन, काला जादु, त्यो पनि ऊर्जा नै हो होइन। हिलिङ गरेर अरूलाई उपचार गर्नु भने ऊर्जाले काम गर्ने। मेन सोर्स त उही हो, सोर्स त उही हो, कहाँ युटिलाइज गर भन्ने कुरा मात्रै हो। त्यो ऊर्जा भनेको त करेन्ट जस्तै, करेन्ट ल्याएर चाहिँ हिटरमा जोडिदियो भने तातो आउँछ, फ्रिजमा जोडिदियो भने चिसो हुन्छ, हो त्यस्तै है। दैवीय शक्ति हुन्छ, खास गरेर लग्नमा भइदिएको समय प्रबल हुन्छ त्यो ऊर्जा।
लग्नमा के भयो भने गुरु?
सूर्य र शुक्रको युति,
त्यो अझ लग्नमा बस्यो भने होइन?
लग्नमा बस्यो दैवीय शक्ति हुन्छ। दिनुहोस्, कतिलाई दैवीय शक्ति आफूसँग भएको थाहा पनि हुन्न, सबैलाई थाहा हुन्छ भन्ने छैन।
जस्तो पहिला पहिला भन्थ्यो नि मान्छेले बोक्सी लाग्छ, नजर लाग्छ भन्ने, कतिलाई थाहा हुन्न ती स्वयंलाई पनि जसको नजर लागिरहेछ। मान्छेले दोष दिन्छ नि यसले बिगार्यो, उसलाई थाहै नहुन सक्छ कि उसले बिगार्यो। के हुन्छ भने कसैको चाहिँ नि जस्तो नजर दोष छ भने उसले हेरिदिएपछि त्यसले हेरेको खानेकुरा खाएको मान्छे बिरामी हुन्छ, तर त्यो हेर्ने मान्छेलाई थाहा नहुन सक्छ कि मैले हेरिदिएको कारणले गर्दाखेरि यसको बिग्रियो। त्यो त प्र्याक्टिस गर्दै जाँदा थाहा हुने हो, कुरो होइन, त्यतिखेर थाहा नहुन सक्छ उनलाई। जस्तो वाक्सिद्धि पनि के हुन्छ भने कतिको वाक्सिद्धि हुन्छ जन्मजात, उसले बोलेपछि लाग्छ, तर कतिलाई थाहा नहुन सक्छ, कतिलाई थाहा हुन्छ है। दैव शक्ति पनि त्यस्तै हो, कसैलाई थाहा नहुन सक्छ, कसैलाई थाहा हुन सक्छ होइन, तर हुन चाहिँ हुन्छ। जस्तो दोस्रो भाव बाणीको भाव छ नि, बाणीको भावमा यदि गुरु बृहस्पति छन् भने त्यसले कसैलाई आशीर्वाद दियो भने लाग्छ, त्यसले कसैलाई आशीर्वाद दियो लाग्छ, तर त्यसलाई थाहा नहुन सक्छ। तर दोस्रो भावमा शनि छन्, त्यसले कसैलाई गाली दियो भने लाग्छ, तर त्यसलाई थाहा नहुन सक्छ। यो मरे नि हुन्थ्यो, यो मर्छ भनेर भन्दै मर्छ, प्रबल सम्भावना हुन्छ।
गुरु राहु केतु भयो भने चाहिँ के हुन्छ फेरि? अनि शनि त भयो, राहु केतुले त उखाड गर्छ फेरि।
होइन, पाप ग्रह भयो भने त्यसले दिएको चाहिँ नि गाली लाग्छ के, पाप ग्रह भयो भने। शुभ ग्रह भयो भने त्यसले दिएको आशीर्वाद लाग्छ, त्यो रहन्छ। त्यो हुनाले फेरि ठ्याक्क त्यसरी नै युटिलाइज गर्ने हो त्यसलाई। फेरि जस्तो गुरु भएको मान्छेले गाली दिनै हुन्न, दिनै मिल्दैन, त्यो इनर्जी त्यो मिल्दै मिल्दैन। त्यहाँ गुरु छन्, गुरुको काम चाहिँ त्यो गाली दिने कामै होइन, त्यसले दियो त्यहाँ गुरु झन् एन्टी हुन्छ, आफैलाई फर्किन्छ त्यस्तो मान्छे है, आफैलाई फर्किन्छ। अनि त्यहाँ चाहिँ पाप ग्रह भएको शनि भएको मान्छेले गएर कसैलाई आशीर्वाद दिने होइन, त्यसलाई आशीर्वाद दिने होइन, त्यो रहन्छ। अब युतिकै सन्दर्भमा हामीले सूर्यको पछि शुक्र र चन्द्रमा है, शुक्र र सूर्यको हामीले अध्ययन गर्यौँ। शुक्र र चन्द्रमाको युति छ भनेदेखि उच्च सामाजिक प्रतिष्ठा भएकी पत्नी प्राप्त हुन्छ, तर कहिले कहिले असङ्गत हुन सक्छ, अर्थात् खराब सङ्गतमा पर्न सक्छ। वास्तवमा यो पनि एउटा चाहिँ कामुकता बेसी हुने नै, चञ्चलता बढी हुने, अलिक उत्ताउलोपन बनाउने खालको योग हो शुक्र र चन्द्रमा है। त्यसपछि शुक्र र मङ्गल अधिक कामुक र बडा घमण्डी श्रीमती र युवा देखिने हुन्छ मान्छे चाहिँ। त्यसै गरी शुक्र र बुध को युति, शुक्र र बुधको युति छ भने बुद्धिमान पत्नी, उसको पत्नी चाहिँ बुद्धिमान हुन्छ है। शुक्र भनेको चाहिँ श्रीमती, बुध भनेको बुद्धि है। त्यो हुनाले बडा बुद्धिमान चाहिँ पत्नी हुन्छ। सज्जन र युवा देखिने र उसको चाहिँ सोच, उसको बुद्धि र उसको कुरा चाहिँ अश्लील खालको हुन्छ। कोही मान्छेहरू कुरा गर्दाखेरि बडा अश्लीलता झल्किने खालको कुरा, अश्लील साहित्यहरू होइन, त्यही कारण अश्लील चाहिँ अलिक सेक्सुअल डिजायर झल्किने खालको चाहिँ कविता, गीत, सङ्गीत होइन, मुक्तक लेख्नेहरू होइन, सोच विचार त्यसरी राख्ने, अनि कोही कुरा गर्छ नि, यस्तो हेर्दा त्यसको यस्तो रहेछ यस्तो रहेछ भन्छ नि, हो त्यो सबै शुक्र बुधवाला। किन भन्दाखेरि बुध भनेको बुद्धि, शुक्र भनेको सेक्स, अनि त्यसै त्यसको बुद्धि नै खालि त्यस्तै त्यो सेक्सुअल पार्ट्स अनि त्यो सेक्सुअल कुरा होइन, फलानुले त लगेछ नि त यस्तो यस्तो होइन, त्यो खालि तिनीहरूको कुरै त्यस्तै हुन्छ नि, बुढा बुढा भइसक्यो, हजुरबा भइसक्यो, खालि कुरा चाहिँ त्यस्तै गरिरहेको त्यो शुक्र बुधवाला। तिनीहरूमा चाहिँ तिनीहरूको सोच विचार बाणी बोली वचन सबैमा के हुन्छ, त्यो कामुकता झल्किन्छ। त्यसपछि
जस्तै यो गुरु कहिलेकाहीँ दुईटा ग्रहको युक्ति मात्र नभएर तिनवटा चारवटा ग्रहको पनि त हुन्छ नि त युक्ति।
त्यो भयो भने त त्यसको चाहिँ युति फलको सिरिज आउँछ हाम्रो फेरि होइन, 2 ग्रह युति, 3 ग्रह युति, 4 ग्रह युति गरेर सबै त्यो ग्रहको युति फलको सिरिज आउँछ, हो त्यसमा आउँछ त्यो। अब त्यसपछि शुक्र र गुरुको युति, शुक्र र गुरुको युति भइदियो भनेदेखि धर्मपरायण है, उसको श्रीमती चाहिँ बडा धार्मिक खालको हुन्छ, सुन्दर हुन्छ र एकदम राम्रो छोराको जन्म दिने खालको हुन्छ। शुक्र र गुरुको युति छ भने धर्मपरायण है, त्यो व्यक्ति आफू धर्मपरायण हुन्छ, श्रीमती पनि धार्मिक र चाहिँ राम्रो छोरा चाहिँ दिने खालको हुन्छ। र शुक्र र शनि भएदेखि पहिलो कुरा त हेर्नु फोहोरी हुन्छ त्यसको बुढी, श्रीमती फोहोरी हुन्छ। र काम गर्ने खालको सौम्य खालको हुन्छ, वैवाहिक सुख हुन्छ। यदि पीडित छन् भनेदेखि नराम्रो स्वभावकी चाहिँ श्रीमती प्राप्त हुन्छ। शुक्र राहु छ भनेदेखि धेरैजनासँग चाहिँ यौन सम्बन्धहरू हुने, रिलेसनमा चिटिङहरू हुने, धोका हुने, असफलता हुने, लभ रिलेसनमा चाहिँ असफलता हुने र धेरैजनासँग सम्बन्ध रहने। असफलताले नै हो धेरैजनासँग, एउटासँग लभ गर्यो भएन, अर्कोसँग गर्यो, अर्कोसँग गर्यो, धेरैजनासँग सम्बन्ध हुन्छ। किनभने राहुले भड्काइरहन्छन्। शुक्र भनेको लभ रिलेसन र सेक्सुअलिटी, राहु भनेको चाहिँ महत्त्वाकांक्षा र त्यसलाई चाहिँ भड्काइरहने, त्यसलाई चित्तै नबुझ्ने। त्यसपछि केतु, शुक्र र केतु भयो भनेदेखि त्यो मान्छेलाई खासै चाहिँ इन्ट्रेस्ट रहने, यो चाहिँ केटी मान्छे अनि त्यसपछि यो सेक्स रिलेसन आदिमा चाहिँ त्यो मान्छेलाई चाहिँ खासै त्यसबाट चाहिँ ऊ वञ्चितै, त्यसबाट मुक्ति नै हुन चाहने मान्छे, विच्छेद हुने,